नमस्कार, आज स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज हजुरहरूलाई मेथीको टुसाको अचार बनाएर देखाउन गइरहेको छु। यो चाहिँ एकदमै मिठो, यसलाई चाहिँ अचार भने पनि हुन्छ, सलाद भने पनि हुन्छ, जे भने पनि हुन्छ है। हाम्रो घरमा चाहिँ यो असाध्यै मन पराउने सबैभन्दा फेभरेट डिस परेको भएर म चाहिँ यो हप्तामा 2 खेप 3 खेप चाहिँ बनाइरहेको हुन्छु है। मैले चाहिँ सबैभन्दा सुरुमा सबै सामानहरू काटेर रेडी गरेर राखेँ। रेडी गरेर राखिसकेपछि एउटा सानो प्यान तताएर त्यसमा तोरीको तेल हालेर मेथी फुलाएँ। मेथी सँगसँगै लसुन हालेर लसुन पनि गरेँ। अनि उता टुसा उमारेर राखेको, सफा गरेर राखेको मेथीमाथि धनियाँ हालेँ। धनियाँ हालेर काटेर राखेको प्याजको पत्ता, टमाटरको आधालाई काटेर हालेँ, हरियो खोर्सानी पनि हालेँ। अनि सँगसँगै यता एउटा टमाटर काटेर गल्नलाई छोडिदिएँ मजाले पाक्नलाई। अब यो चाहिँ म एकदम राम्रोसँग पकाउनुपर्छ, यसलाई चाहिँ एकदम गलेर लतक्क हुने हुन्जेलसम्म। त्यसैमा नै स्वादअनुसार नुन हालिदिने। अलिकति मैले चाहिँ जिरा धनियाँको धुलो पनि हालेँ अनि बेसार पनि हालेँ। आफ्नो स्वादअनुसार हालिसकेर यसलाई मजाले फेरि चलाउँदै पकाउँदै गर्ने, चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने। टमाटरको चाहिँ काटेर हालेको पिस चाहिँ सबै लतक्क भएर गलेर नगलुन्जेलसम्म मजाले यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै हाल्ने। अनि चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरिसकेपछि चाहिँ यो यत्तिको हुन्छ, हेर्नुहोस् है। यत्तिको भइसकेपछि अझै मजाले यसलाई एकछिन पकाउने, तेलहरू सबै छोड्छ, एकदम लतक्क भएर खाना बनाउनको अचारमाथि चाहिँ हाल्दाखेरि एकदम रेडी हुने तरिकाले बनाउने। यत्तिको भइसकेपछि अब यो भयो। यसलाई चाहिँ हामीले अघि रेडी गरेको मेथीको टुसामाथि हालिदिने। अनि हालिसकेर एकछिन सेलाउन दिने, यो एकदम तातो छ नि त, अनि एकैछिन सेलाउन दिने। त्यति बेलासम्म मैले पनि कागती काटिवरिकन भ्याएँ। अनि त्यसलाई मजाले अब सेलाइसक्यो भन्ने फिल भइसकेपछि चाहिँ मजाले यो माथि राखेर यसलाई मजाले मिक्स गर्ने, हातले मिक्स गर्ने, मजाले हातले मिक्स गरिसक्ने। लेमन कागती काटेर राखेको टुक्रा पनि यो माथि निचरिदिने। अनि निचरिसकेपछि चाहिँ यसलाई मजाले हातले मोल्ने, मजाले मजाले हातले मोली मोली मोलिकन अनि मजाले मिक्स गरिसकेपछि यसलाई चाहिँ खानाको लागि हाम्रो मेथीको टुसाको अचार रेडी हुन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखाएको छ, हेर्दाखेरि खाउँ खाउँ लाग्ने, हेर्दाखेरि खाउँ खाउँ लाग्ने। हजुरहरूलाई पनि मनपर्छ भने यसरी बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ मेथीको टुसालाई 4-5 दिनसम्म भिजाएको थिएँ, दिनै पछि धोई पखाली राख्ने अनि 4 दिनसम्म मजाले यसलाई चाहिँ उमार्न छोपेर राख्ने। अनि 4 दिनपछि यत्रो यत्रो टुसा हुन्छ। भइसकेपछि यसलाई निकालेर आफूलाई जस्तो गरी बनाएर खान मन लाग्छ त्यसरी बनाएर खान सकिन्छ। हेर्नुहोस् त, हेर्दा हेर्दै भन्दा भन्दै मेरो टुसाको अचार पनि रेडी भयो। हेर्दै कस्तो खाउँ खाउँ छैन त। हजुरहरूलाई पनि मनपर्छ भने नबिर्सिकन मैले भनेको जसरी बनाएर खानु होला। एकचोटि त बनाएर खानु होला, असाध्यै नै मनपर्नेछ। अनि यस्तै गरी अचारदेखि लिएर खानेकुराको रेसिपी हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सर्च गरिदिन नबिर्सिनु होला, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Thank you for the watching. Bye bye.